गुणरत्नमाला। हाम्रो शरीर कस्तो हो? कहिले यो बनियो शरीर, यसमा के शील वा सार छ? यसमा आफ्नो खटन छ छैन, यसले के लाभ मिल्ने रहेछ? सारा यी विषयादिको र यसको सम्बन्ध कस्तो रहेछ? यस्तै खुब विचार हरदम गरे तृष्णा यसै गल्दछ। यो शरीर केले बनेको? नारीमा ऋतुकाल बाद नरको सम्भोग लिँदा हुँदा निस्केका रजवीर्यबाट बनियो केही कालमा बुदबुदा। फेरि मासु नसा गिधी रगतको डल्लो हुँदै जम्न गो। जीवात्मा उसभित्र कर्म बसले घुस्रेर देही भयो। गर्भवासका क्लेश। माताका अति साँगुरो उदरमा यो जीव गई ठेलिनु, विष्टा मूत्र खकारमा गुडुलिँदै सालनालले जेलिनु, हरदम पिल्सिनु पेटका उखुमले किरादिले टोकिनु, 9 महिना तक घोर कष्ट सहँदै त्यही गर्भमा रोकिनु। जन्मने बेलाका क्लेश। यस्तै दुःख सहेर बल्ल जब भो पैदा हुने कालमा तेर्सो भो यदि जन्मदा शिशु भने मिल्ला महाकालमा। छुराले उही रेटी रेटी टुकुरा पारेर तान्नु परे, त्यो बेला उस जीवको दुःख उहाँ को भन्न सक्ने हरे। पैदा हुँदाका क्लेश। भइगो जन्म सिधै भने पनि यसै त्यो साँगुरो योनिमा पर्दा छिर्नु प्रसुति वायुबलले धक्क्याउँछन् जोर्नीमा। धक्का कोमल देहमा पर्न गई जो क्लेश होला वहा सक्लाको र बयान गर्न उसको फर्केर आई यहाँ। जन्मिसकेपछि त सुख हुनुपर्ने। आयो बाहिर बल्ल बल्ल र पनि यो घोर संसारमा आदि व्याधि वियोग शोक झगडा का पर्न गो धारमा। आफ्नामा अनि आफूमा जति विपद दारिद्र्य पर्दा यहाँ भोग्नु सम्झट पर्छ ती दुःख सबै भन्दा सकिन्छन् कहाँ। योनिहरू 84 लाख प्रकारका हुन्छन्। यो संसार अपार सागर हुँदा गाह्रो छ पारै हुन। नाना योनि मनुष्य पन्छी पशुका 84 लाखै छन्। आफ्नै कर्म त आफ्नो बन्धन हुँदा यो जीव लज्जाउँदो हरदम क्लेश सहेर योनिहरूमा घुम्दो छ डुल्दो छदो। 84 लाख योनिमा मनुष्य जन्म नै उत्तम हो। एउटै मानिस देह नै छ बढिया 84 लाखौँ बिच। यो भन्दा पनि धन्य उच्च कुल हो आचार झन् मुख्य छ। त्यो हो झन् बढिया विचार छ जहाँ झन् धन्य विद्वान कुल। साह्रै उत्तमता छ वेद पढ्ने आचारवानको कुल। मनुष्य जन्मको प्रयोजन ज्ञान सिक्नु हो। पायोस् उच्च कुलीन देह त पनि आत्मा अनात्मा कन चिन्ने यत्न र देहको क्षणिकता जान्दैन हो जो जन। कस्तै त्यो चतुरो सिपालु गुनिलो विद्वान भनियोस् तर व्यर्थै आयु बितेर जान्छ उसको रोला पछि धर धर। आयु साह्रै महँगो छ। नाना कोटी असर पिलिकन कतै कस्तै ढुँडौँ तापनि एकै नै छिन वा पलाभरि पनि यो आयु पाइन्न नि। यस्तो हाय अमोल आयु यसरी सारा वृथै गो भने त्यो भन्दा अति हानि यो जगतमा हाहा अरू के हुने। यो आत्मा पशु योनितिर गयो भने आत्मा देह बिना रहन्न नरको यो देह छिन्नै हुँदा गइगो लौ पशु देहमै यदि भने सर्वस्वकै भो बिदा। आफ्नो देह सम्हाल्न छैन पशुको सामर्थ्य रत्ती भर गर्ला के परमार्थ साधन हरे रोला सधैँ धर धर। पशुहरूको क्लेश। घोडा हात्ती र ऊट गोरु गदहा राँगाहरू जानवर भारीले थिचिएर भोक र तृषा खप्तै रुँदै धरे धर। जाडो घाम झरी बतास रहिलो धुलो र बालु बिच घस्रन्छन् दिन रात मार पिटिँदै बोल्ने न सामर्थ्य छ। शरीरको स्वरूप। हड्डीका टुकुरा रसाई रसले जोर्नी नसाले कसी मासुले उही माथि लिप्सी उसमा मासी र बोसो घसी।
त्यसैमा गिदी रक्त वीर्य छिटियो त्यही रास यो देह हो। चाट्लान् काग कुकुरले भन्यो उही छाला मडेको छ यो। के यो देह चोखो हो? आँखा कान र नाकबाट मुखवा लिङ्गा गुदाबाट वा चिप्रा कान गुजी सिगान कफवा विष्टार मूत्रादिवा झर्दा बाहिर खुब मान्दछ घृणा चौपट्ट चोखो बनी। के होला यस देहभित्र बनियो सोच्दैन कहिल्यै पनि। बाटामा कहीँ हाडको छ टुकुरो सो देखिँदैमा पनि टाढैबाट हटेर जान्छ डरले त्यो छोइएला भनी। आफ्नै देह हजार हड्डीहरूले हरदम छ ढाकिएको, त्यो देख्दैन विचार छैन किन हो यो बुद्धि लाटिएको। विष्टा मूत्र गिदी र लादी रजले भित्री चकमचुर छ, गोडाको नगदेखि केश तक नै दुर्गन्ध भरपुर छ। घस्छन् बाहिर चन्दनादि अगरु कर्पूर वा अत्तर, भिर्छन् कोट घडी छडी र पगडी बन्छन् सफा सुन्दर। जो स्वाभाविक दोष देहभरि छन् भित्रै तथा बाहिर, ती सारा कन राख्दछन् जनताले छोपेर चारैतिर। अस्वाभाविक बाहिरी र नकली तानेर केही गुण, ठुलो हुँ म भनी गजक्क पर्ने ती मूर्ख वा सज्जन। उब्जो घाउ शरीरमा यदि कहीँ धोएर ती नै दिन, स्याउ स्याउ किरा अनेक मसिना गिजगिज उब्जन्छन्। निस्केला उसबाट गन्ध सडिलो नाकै उजारी दिने, यस्तो हाय कफल्ल देह कति हो यो लोकमा थामिने। शरीरको क्षणिकता। अस्ति विशतले उचा महलका त्यो पुष्पशय्या महा नाना भोग मजा उडाई सुतने त्यही देही हो लौ वहाँ। अहिले हेर उही शरीर छ चिता माथि सुतेको बरा, आगो दन्दन दन्कियो डढिसके गोडा गढी पाखुरा। जो सिंहासनमा सुशोभित हुँदा देखेर सारा जन मान्थे हेरिरहु भने सरी सधैँ आँखा नचिम्लिकन। अहिले देह उही छ कालबलले भुइँमा पसारा हुँदा चिम्लन्छन् दुई नेत्र हेर्न नसकी त्यही देहको दुर्दशा। देह र जीवात्माको भेद। यस्तो नाश हुने महामलिनः निसारको देह यो, नाना कर्म सम्हाल्न सक्छ उसको सत्ता हुनाले अहो। उस्ता सत्य अनन्त शुद्ध परमात्मालाई बिर्सिकन व्यर्थै नश्वर देहलाई महम भन्दै भटारिन्छन्। देहमा ममता गर्नु व्यर्थ हो। आत्मा सत अनिश्चित स्वरूप र परम आनन्द रूपी कहाँ, मासु हाड र रक्तले बनिएका यो देह मुडो कहाँ। यस्तो देह र जीवमा फरक जो जानेर शर्माउला, त्यो ज्ञानी किन देहमाथि महम को बुद्धि गर्ला भला। यो शरीर के हो त? हिजोको तै गोलो विषय मलको जल जल हिलो, विधाताको टेवा मिली ठडिन गो देह झरिलो। सुसारा के गरेनु किन दिन गुजार्नु पुतलियो, विधाताको नाता वही टुटी गयो या ढलिदियो। विधाताको नाता वही टुटी गयो या ढलिदियो।